क्वेसन नम्बर 1 मा हामीले चाहिँ यो दिएको एङ्गल्सहरूलाई सेकेन्डमा चेन्ज गर्नुपर्ने छ। क्वेसन नम्बर 1 एमा 10 डिग्री दिएको छ। सबभन्दा सुरुमा हामीले यसलाई 60 ले मल्टिप्लाई गर्यौँ। 60 ले मल्टिप्लाई गर्दाखेरि मिनटमा चेन्ज भयो। 10 इन्टु 60 600 भयो। 600 लाई फेरि 60 ले मल्टिप्लाई गर्दाखेरि यो मिनट सेकेन्डमा चेन्ज भएको छ। अनि यो 600 र 60 मल्टिप्लाई गर्दाखेरि 36,000 सेकेन्ड्स आएको छ। यसरी हामीले डिग्रीलाई सेकेन्डमा चेन्ज गर्यौँ। अब यसरी गर्नुको साटो हामीले डाइरेक्ट डिग्रीलाई एकैचोटि सेकेन्डमा चेन्ज गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ यो 60 ले मल्टिप्लाई गर्दा मिनटमा चेन्ज भयो, फेरि अर्को 60 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ सेकेन्डमा चेन्ज भयो। यसरी यो एकैचोटि मल्टिप्लाई गर्दाखेरि 36,000 आउँछ। यसरी अथवा यसरी गरे नि हुन्छ। त्यसरी नै क्वेसन बी, सी, डी पनि हामी गर्न सक्छौँ। यो मल्टिप्लाई गर्दाखेरि चाहिँ क्यालकुलेटरले गर्नुपर्ने हुन्छ। यहाँनिर 20 डिग्री 10 मिनट 30 सेकेन्ड दिएको छ। यसलाई हामीले छुट्टा छुट्टै पार्यौँ। अब डिग्रीलाई सेकेन्डमा लानको लागि दुईचोटि 60 ले मल्टिप्लाई गर्नुपर्छ भनेको थियौँ। यहाँ गरे जसरी। अब मिनटलाई सेकेन्डमा चेन्ज गर्दाखेरि 60 ले मल्टिप्लाई गरे पुग्छ। त्यसपछि सेकेन्ड जस्ताको त्यस्तै रह्यो। यो मल्टिप्लाई गर्दा 72,000 सेकेन्ड आयो। यसलाई मल्टिप्लाई गर्दा 600, यसलाई जस्ताको त्यस्तै। त्यसपछि यो सबै जोड्दा यति एन्सर आयो। त्यसरी नै यो सी र डी को सल्युसन उस्तै रहेको छ। यसरी क्वेसन नम्बर 1 कम्प्लिट भयो। क्वेसन नम्बर 2 मा चाहिँ हामीले यो दिएको एङ्गलहरूलाई मिनटमा चेन्ज गर्नुपर्ने छ। 2 को एमा 15 डिग्री दिएको छ। डिग्री चाहिँ मिनटभन्दा ठुलो हो र ठुलोलाई सानोमा चेन्ज गर्दा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यहाँ 60 ले मल्टिप्लाई गऱ्यौँ। 15 इन्टु 60 900 मिनट्स भयो। यसरी हाम्रो एन्सर आयो। अब यसमा चाहिँ यो दिएकोलाई हामीले छुट्यायौँ डिग्री र मिनटलाई। त्यसपछि डिग्रीलाई चेन्ज गऱ्यौँ 60 ले मल्टिप्लाई गरेर, अनि 18 मिनट जस्ताको त्यस्तै रह्यो। अब 10 इन्टु 60 600 भयो। यो 18 जस्ताको त्यस्तै 600 प्लस 18 618 मिनट्स भयो। त्यसरी क्वेसन नम्बर 2 को सीमा चाहिँ 5 डिग्री 10 मिनट 30 सेकेन्ड दिएको छ। यसलाई हामीले छुट्टा छुट्टै लेख्यौँ। त्यसपछि यो डिग्रीलाई 60 ले मल्टिप्लाई गऱ्यौँ ताकि मिनटमा चेन्ज होस्। यो मिनटलाई जस्ताको त्यस्तै राख्यौँ। त्यसपछि टीले डिभाइड गऱ्यौँ किनकि यो सेकेन्डभन्दा मिनट चाहिँ ठुलो हो। अब यो मल्टिप्लाई गर्दाखेरि 300 आयो। 10 मिनट जस्ताको त्यस्तै यो डिभाइड गर्दाखेरि 0.5 मिनट आयो। यो सबै जोड्दाखेरि 310.5 मिनट भयो। यो क्वेसन नम्बर 2C र 2D उस्तै रहेको छ। क्वेसन नम्बर 3 मा चाहिँ हामीले यो दिएको एङ्गलहरूलाई डिग्रीमा चेन्ज गर्नुपर्नेछ। 3 को एमा 45 डिग्री 30 मिनट दिएको छ। यसलाई हामीले छुट्टा छुट्टै लेख्यौँ। अब डिग्रीमा चेन्ज गर्नुपर्ने भएकोले डिग्रीलाई जस्ताको त्यस्तै राख्यौँ र यो मिनटलाई 60 ले डिभाइड गऱ्यौँ किनकि यो मिनटभन्दा डिग्री ठुलो हो, त्यही भएर हामीले 60 ले डिभाइड गऱ्यौँ। त्यसपछि यो मिनट डिग्रीमा चेन्ज भयो। 45 डिग्री जस्ताको त्यस्तै, यो 0 0 क्यान्सल भयो र 3 डिभाइड बाई 6 0.5 भयो। यो जोड्दाखेरि 45.5 डिग्री एन्सर आयो। त्यसरी नै क्वेसन नम्बर 3B मा यो दिएको एङ्गलहरूलाई हामीले छुट्टा छुट्टै लेख्यौँ। 15 degree 30 minute 15 second 15 degree जस्ता त्यस्तै रह्यो किनकि हामीले डिग्रीमा चेन्ज गर्नुपर्ने छ र यो मिनटलाई डिग्रीमा चेन्ज गर्न हामीले 60 ले डिभाइड गऱ्यौँ। सेकेन्डलाई डिग्रीमा लानको लागि हामीले 60 मल्टिप्लाई बाई 60 यो स्टेप छोडेर हामीले यो स्टेप डाइरेक्ट लेख्दा पनि हुन्छ, डाइरेक्ट डिभाइड बाई 3600 गरे नि हुन्छ। यसरी यो 30 डिभाइड बाई 60 0.5 भयो र यो डिभाइड बाई यो क्यालकुलेटरले गर्दाखेरि यति आयो। त्यसपछि यो सबैलाई जोड्दाखेरि यति हाम्रो एन्सर भयो। त्यसरी नै हामी 3C र 3D पनि गर्न सक्छौँ।
नम्बर 4 मा चाहिँ हामीले दिएको एङ्गलहरूलाई सेकेन्डमा चेन्ज गर्नुपर्नेछ। क्वेसन नम्बर 1 मा पनि हामीले सेकेन्डमा चेन्ज गर्नुपर्ने थियो, तर यो क्वेसन नम्बर 1 र 4 मा के फरक छ भन्दाखेरि यो 1 मा चाहिँ यो सबै एङ्गलहरू सेक्साजेसिमल सिस्टममा थियो भने क्वेसन नम्बर 4 मा चाहिँ यो सबै एङ्गलहरू चाहिँ सेन्टेसिमल सिस्टममा छ। 1 मा हामीले डिग्रीलाई सेकेन्डमा चेन्ज गर्दाखेरि 60ले दुईचोटि मल्टिप्लाई गर्थ्यौँ भने अब यहाँ चाहिँ 4 मा चाहिँ हामीले ग्रेडलाई सेकेन्डमा चेन्ज गर्दाखेरि चाहिँ 100ले दुईचोटि मल्टिप्लाई गर्छौँ। अथवा सबभन्दा सुरुमा ग्रेडलाई हामी मिनटमा चेन्ज गर्न 100ले मल्टिप्लाई गर्छौँ, त्यसपछि यो मल्टिप्लाई गरेपछि 1200 भयो, त्यसपछि फेरि यो मिनटलाई सेकेन्डमा चेन्ज गर्न फेरि 100ले मल्टिप्लाई गर्छौँ। यसरी यो अथवा यो तरिकाले हामीले ग्रेडलाई सेकेन्डमा चेन्ज गर्न सक्छौँ। त्यसै गरी हामी यो क्वेसन 18 ग्रेड 10 मिनटलाई यसरी छुट्टा छुट्टै लेखेर ग्रेडलाई सेकेन्डमा चेन्ज गर्न 100ले दुईचोटि मल्टिप्लाई गरेर अनि मिनटलाई सेकेन्डमा चेन्ज गर्न 100ले एकचोटि मल्टिप्लाई गरेर त्यसपछि यो छुट्टा छुट्टै मल्टिप्लाई गरेर अनि त्यसलाई यो दुईटालाई जोडेर हामी एन्सर निकाल्न सक्छौँ। अथवा यो तरिकाले पहिला ग्रेडलाई मिनटमा चेन्ज गरेर त्यसपछि यो दुईटै मिनट जोडेर अनि फेरि यो मिनटलाई 100ले मल्टिप्लाई गरेर सेकेन्डमा चेन्ज गर्न सक्छौँ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने जब पनि हामी मल्टिप्लाई बाई 100 गर्छौँ त्यसपछि यो युनिट चेन्ज हुन्छ। हरेकमा यस्तै गरिएको छ, जब मल्टिप्लाई गरिन्छ तब युनिट चेन्ज हुन्छ। यसरी नै हामी क्वेसन नम्बर 4C र 4D गर्न सक्छौँ। ग्रेडलाई सेकेन्डमा चेन्ज गर्न दुईचोटि 100ले मल्टिप्लाई, त्यसपछि मिनटलाई चेन्ज गर्न एकचोटि मात्रै 100ले मल्टिप्लाई, अब सेकेन्ड जस्ता त्यस्तै यो मल्टिप्लाई गर्दा यति आयो, यो मल्टिप्लाई गर्दा यति, यो 16 सेकेन्ड जस्ता त्यस्तै, यो सबै जोड्दाखेरि यति आएको छ। 4D पनि त्यसरी नै हामी गर्न सक्छौँ। क्वेसन नम्बर 5 मा चाहिँ हामीले दिएको एङ्गलहरूलाई मिनटमा चेन्ज गर्नुपर्नेछ। ग्रेड चाहिँ मिनटभन्दा ठुलो हो र ग्रेड ठुलोलाई मिनट सानोमा चेन्ज गर्दा मल्टिप्लाई गर्नुपर्छ र सेन्टिसिमलमा हामीले 100 मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 15 इन्टु 100 1500 मिनट, यही भयो हाम्रो एन्सर। यसलाई चेन्ज गर्नको लागि हामीले छुट्टा छुट्टै पार्यौँ, त्यसपछि ग्रेडलाई चेन्ज गर्न मिनटमा हामीले 100ले मल्टिप्लाई गऱ्यौँ, 17 मिनट जस्ताको त्यस्तै, किनकि यो मिनटमा अलरेडी छँदैछ। यो मल्टिप्लाई गर्दा 4000, यो 17, 4017 भयो। यसै गरी 5C मा हामीले यो सबैलाई छुट्टा छुट्टै पार्यौँ, ग्रेडलाई मिनटमा मल्टिप्लाई गर्दा इन्टु 100 गऱ्यौँ, 1300 भयो, 16 मिनट जस्ताको त्यस्तै। त्यसपछि यो 24 सेकेन्डलाई मिनटमा चेन्ज गर्न हामीले डिभाइड बाई 100 गऱ्यौँ, किनकि सेकेन्डभन्दा चाहिँ मिनट ठुलो हो। 24 बाई 100 भनेको 0.24 मिनट भयो। यो सबै जोड्दाखेरि यति आयो। यसरी हामी क्वेसन नम्बर 5D पनि गर्न सक्छौँ। क्वेसन नम्बर 6 मा चाहिँ हामीले दिएको एङ्गलहरूलाई ग्रेडमा चेन्ज गर्नुपर्नेछ। 6A मा 15 ग्रेड 10 मिनट दिएको छ, यसलाई हामीले छुट्टा छुट्टै लेख्यौँ। यो ग्रेड अलरेडी छँदैछ र मिनटलाई ग्रेडमा चेन्ज गर्नको लागि हामीले डिभाइड बाई 100 गऱ्यौँ। यो 0 0 क्यान्सल भयो, 1 बाई 10 भनेको 0.1 भयो। यो दुईटा जोड्दाखेरि 15.1 ग्रेड भयो। 6B मा 45 मिनट 18 सेकेन्ड दिएको छ, यसलाई हामीले छुट्टा छुट्टै लेख्यौँ। मिनटलाई ग्रेडमा चेन्ज गर्नको लागि 100ले डिभाइड गऱ्यौँ। यसमा सेकेन्डलाई ग्रेडमा चेन्ज गर्नको लागि 100ले दुईचोटि यहाँ तल डिनोमिनेटरमा मल्टिप्लाई गऱ्यौँ। यो स्टेप नगरेर यो स्टेप डाइरेक्ट गर्दा पनि हुन्छ। 45 बाई 100 भनेको 0.45 ग्रेड भयो अनि 18 डिभाइड बाई यो 10,000 भनेको 0.0018 ग्रेड भयो। यो दुईटा जोड्दाखेरि यति एन्सर आयो। यसरी नै 6C र 6D गर्न सक्छौँ। यहाँनिर हामीले तिनटैलाई छुट्यायौँ, ग्रेड, मिनट र सेकेन्डलाई। ग्रेड जस्ता त्यस्तै भयो किनकि हामीले ग्रेडमा चेन्ज गर्नुपर्नेछ। अब 45 मिनटलाई र यो सेकेन्डलाई यहीँको जसरी हामी चेन्ज गर्न सक्छौँ। मिनटलाई चेन्ज गर्न 100ले डिभाइड गर्ने अनि सेकेन्डलाई चेन्ज गर्न 10,000ले डिभाइड गर्ने। यो स्टेप नलेखे पनि हुन्छ। यसरी एन्सर 10.4814 ग्रेड आयो। यसरी क्वेसन नम्बर 60 पनि क्वेसन नम्बर 60 जसरी गर्न सकिन्छ। क्वेसन नम्बर 7 मा चाहिँ हामीले दिएको एङ्गलहरूलाई डिग्रीमा चेन्ज गर्नुपर्नेछ। ग्रेडलाई डिग्रीमा चेन्ज गर्नको लागि हामीले 9/10 ले के गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ, किनकि 1 ग्रेड बराबर 9/10 डिग्री हुन्छ। सबभन्दा सुरुमा हामीले 1 ग्रेड इक्वल्स टु 9/10 डिग्री लेख्नु पर्यो। त्यसपछि दिएको क्वेसनमा जति ग्रेड छ त्यसलाई यो 9/10 ले मल्टिप्लाई गर्नु पर्यो। यो 0 0 क्यान्सल भयो, तल र माथि न्युमरेटर र डिनोमिनेटर हुँदाखेरि क्यान्सल भयो, 10 ले डिभाइड भएर, अनि 7 इन्टु 9 63 डिग्री भयो। यसरी 70 ग्रेड बराबर 63 डिग्री भयो। त्यसरी नै क्वेसन नम्बर 7 बी गर्न सकिन्छ। हरेकमा 9/10 ले मल्टिप्लाई गरिएको छ। 7 डीमा पनि यहाँनिर चाहिँ 45 ग्रेड 50 मिनट दिएको छ। सबभन्दा सुरुमा यसलाई हामीले ग्रेडमा लानुपर्ने हुन्छ, किनकि हामीसँग मिनटलाई चेन्ज गर्ने, डाइरेक्ट मिनटलाई डिग्रीमा चेन्ज गर्ने फर्मुला छैन। त्यही भएर यो मिनटलाई सबभन्दा सुरुमा हामी ग्रेडमा चेन्ज गर्छौँ। यो हामीले पहिले सिकिसकेका छौँ। यसरी हामी मिनट ग्रेडमा चेन्ज गर्छौँ। त्यसपछि अब ग्रेडमा चेन्ज गरिसकेपछि अघि 7 एबिसीमा गरे जस्तै 9/10 ले मल्टिप्लाई गर्छौँ। यो 45.5 इन्टु 9 409.5 भयो, अनि 10 ले डिभाइड गर्दाखेरि 40.95 डिग्री एन्सर आयो। क्वेसन नम्बर 8 मा हामीले दिएको एङ्गलहरूलाई चाहिँ ग्रेडमा चेन्ज गर्नुपर्नेछ। हामीलाई थाहा छ 1 डिग्री भनेको 10/9 ग्रेड हुन्छ। यसरी हामीले लेख्नुपर्ने हुन्छ, we have अथवा we know, यहाँ जे लेख्ने हुन्छ। त्यसपछि दिएको एङ्गल 27 डिग्री बराबर यतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 27 इन्टु 10/9। अब 9 1 जा 9 3 जा 3 इन्टु 10 30 ग्रेड भयो। त्यसै गरी यहाँ डिग्री र मिनट दिएको छ। सबभन्दा सुरुमा हामीले मिनट डिग्रीमा चेन्ज गर्नुपर्ने भयो। डिग्रीमा चेन्ज गर्न हामीले यो 30 मिनटलाई 60ले डिभाइड गऱ्यौँ। त्यसपछि यो 30/60 भनेको 0.5 18.5 डिग्री भयो। अब 1 डिग्री भनेको 10/9 ग्रेड भनेर थाहा छ। अब यसलाई 10/9ले मल्टिप्लाई गरेर हामीले ग्रेडमा चेन्ज गऱ्यौँ। त्यसै गरी क्वेसन नम्बर 8 सीमा हामीले यो दिएकोलाई छुट्टा छुट्टै पार्यौँ, किनकि यसलाई हामीले डिग्रीमा चेन्ज गर्नुपर्नेछ। डिग्रीमा चेन्ज गर्न हामीले पहिले पनि सिकेका छौँ। यो मिनटलाई डिग्रीमा चेन्ज गर्न 60ले डिभाइड गर्यौँ, सेकेन्डलाई डिग्रीमा चेन्ज गर्न डिनोमिनेटरमा 60 इन्टु 60 गऱ्यौँ। यो स्टेप नगरेर डाइरेक्ट यो स्टेप गर्दा पनि हुन्थ्यो। 30 डिभाइड बाई 60 0.5 भयो, 15 डिभाइड बाई 3600। यो डेसिमल पछि धेरै नम्बर आउन सक्छ, तर चारवटा डेसिमल पोइन्टसम्म लिँदाखेरि ठिक्क हुन्छ। 0.0042 डिग्री भयो। अब यो सबै जोड्दाखेरि 15.5042 डिग्री भयो। यसलाई अब 1 डिग्री बराबर 10/9 ग्रेड भयो। त्यसपछि यो जुन अघि आएको छ त्यसलाई हामीले 10/9ले मल्टिप्लाई गऱ्यौँ र यो डिग्री चाहिँ ग्रेडमा चेन्ज भयो। यो इन्टु 10ले मल्टिप्लाई गर्दाखेरि 155.042 ग्रेड भयो अनि डिभाइड बाई 9 गर्दाखेरि 17.2269 ग्रेड भयो। क्वेसन नम्बर डीलाई पनि यसरी नै हामी गर्न सक्छौँ। यसरी हाम्रो क्लास 6 को पर्फेक्ट अप्सनल म्याथमेटिक्सको एक्सर्साइज 4.1 कम्प्लिट भयो।